FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको जनाउन पनि अनुरोध छ। अध्यक्ष भैरवा। मोबाइल नम्बर 9847022718।
शिव नै हाम्रो यथार्थ स्वरूप हो। शिव नै हाम्रो यथार्थ स्वरूप हो। शिवम सत्यम सुन्दरम, शिवम सत्यम सुन्दरम। यो प्रसिद्ध मन्त्र ओम नमः शिवायमा त्यसको तात्पर्य अर्थ के छ भने एकत्व सच्चिदानन्द रूपत्व अद्वितीयत्व छ, यस्तो छ। अर्थात् सुरुमा मिथ्यात्व, मिथ्यात्व भनेको जे जति देखिन्छन्, जे जति छन् भाष्य दृश्य, त्यो मिथ्या नै हो, यस्तो छ तात्पर्य। ओम नमः शिवाय मिथ्यात्व भन्छ। मिथ्या भनेको झुट्टा, मिथ्यात्व। त्यसपछि एकत्व, त्यो एकत्व के हो भने सच्चिदानन्द रूपत्व, सत्यचित आनन्द रूपत्व, अथवा सत रूपले सधैँ रहिराखेको, स्वयं प्रकाश चैतन्य रूपले सधैँ रहिराखेको, जो सधैँ आनन्दै आनन्द हो। एकत्व सच्चिदानन्द रूपत्व अद्वितीयत्व, यस्तो छ यथार्थता। यो बाहेक हामी अरू कुनै पनि प्रयत्नमा लाग्छौँ भने त्यो प्रयत्नमै समाप्त हुन्छ, केही हात लाग्नेवाला छैन। यदि हात लाग्यो भने त्यो मृत्यु, अरू केही लाग्दैन, किन अन्त कहीँ केही छँदै छैन, भएको हो शिवतत्व। त्यसैले सबैको यथार्थ स्वरूप हो एकत्व सच्चिदानन्द रूपत्व अद्वितीयत्व। यो हो सधैँ सत्य। सत्यलाई लिनुपर्छ। सत्य भनेको शिव, शिव भनेको सुन्दर, सधैँ राम्रो, सधैँ मनोहर, सधैँ आनन्दै आनन्द, सधैँ परिपूर्णता, तृप्ति, सन्तुष्टि, यस्तो छ यथार्थता। यसका लागि सत्यको लागि कमसेकम पाँचवटा कुरालाई ख्याल गर्नुपर्ने यस्तो हामीले सर्वोच्च शास्त्रहरूमा भेटाउँछौँ। पाँचवटा कुराहरूलाई। एउटा चाहिँ नि विषयलाई बिख रूप जान्नु भन्ने कुरालाई हामीले बिर्सन हुँदैन। विषयान विषवत त्यज भन्ने छ। विषयान बिखवत अथवा विषवत त्यज भन्छ। विषयहरूलाई बिख रूप जानेर त्यागिदेऊ, किनभने त्यहाँभित्र चिन्तै चिन्ता छ, दुःखै दुःख छ, डरै डर छ, यस्तो छ विषयभित्र। त्यसैले बिख भन्यो। विषय भनेको बिखले भरिएको, यो शब्दको अर्थै त्यस्तो छ कि जे वास्तविकता हो त्यही शब्द बन्यो। त्यसै शब्दबाट पनि यथार्थ हामीले जान्न सक्छौँ। बिख य विषय विषवत विषयान यस्तो भनिएको छ, विषवत त्यज, त्यागिदेऊ भन्नु। यो कसको लागि भनेको भने जो सधैँ ज्ञान स्वरूपमा रहिरहने, जसको प्रबल इच्छा छ, जो मुक्त रूपमा रहने प्रबल इच्छा छ, जो यथार्थ सत्यमा रहने प्रबल इच्छा छ, उसको लागि भनिएको कुरा हो। अर्थात् हामी सबैलाई भनिएको कुरा हो, किनकि हामी त ज्ञान रूपमा रहन चाहन्छौँ, अज्ञानी भएर रहन त हामी कोही पनि चाहँदैनौँ। जस्तो बच्चाहरूलाई ज्ञानी भनेर सम्बोधन गरियो भने उसबाट मुस्कुराहटको अनुहार हामी देख्न पाउँछौँ। ए तँ त अज्ञानी भनिदियो भने रिसाउँछ, झमक्क रिसाइहाल्छ। किन स्वभाव त ऊ त ज्ञानी हो नि त। त्यसकारणले यस्तो सत्य रूपमा रहनलाई अर्थात् एकत्व, सच्चिदानन्द रूपत्व, अद्वितीयत्व, यो हो यथार्थता। मन्त्रहरूमा सर्वोपरि उच्च ओम नमः शिवाय, ओम नमः शिवाय षडक्षर मन्त्र भन्छ, 6 अक्षरले बनेको मन्त्र। त्यसको तात्पर्य त्यही हो, मिथ्यात्व, एकत्व, सच्चिदानन्द रूपत्व, अद्वितीयत्व। यस कारणले यसलाई हामीले सुषुप्तिलाई जानेर त्यसको अनुभव जब हामी गर्छौँ, फेला पारिहाल्छौँ हामी, शिवलाई फेला पारिहाल्छौँ हामी, फरकै पर्दैन। दुनियाँले फेला पार्न सक्छ, सूत्र त्यही हो, सबैले फेला पार्न सकिन्छ ज्ञात सुषुप्तिलाई लिनुबाट। यो त शास्त्र सम्मत कुरा हो नि त, यथार्थ हो, अनुभवजन्य कुरा हो। फेरि अब वेद वेदान्त उपनिषदको जो छ उपदेशहरू, त्यो स्वतः प्रमाण पूरक हुन् कि उनीहरू, त्यसको लागि अर्को प्रमाण चाहिँदैन, त्यो स्वयं प्रमाण सम्पन्न, किन ईश्वरीय वाक्य हो नि त। ईश्वर भने त सधैँ सत्य हो नि त, ईश्वरले त सत्य भन्नुहुन्छ नि त। त्यसैले सत्यमा रहिरहनलाई अथवा शिव स्वरूपमा रहिरहनलाई, एकत्व, सच्चिदानन्द रूपत्व, अद्वितीयत्वमा रहिरहनलाई, सत्यम शिवम सुन्दरममा रहिरहनलाई त्यसको लागि कमसेकम पाँचवटा कुरालाई लिनुपर्छ। एउटा त के भने विषयान विषवत् त्यज, विषयान विषवत् त्यज भनेको विषयहरूलाई बिख जानेर त्यागिदेऊ, किनभने चिन्तै चिन्ताको भाँडो हो कि। त्यसकारणले आफ्नो स्वरूपमा रहनलाई निर्वासनिक हुनुपर्छ, अमन हुनुपर्छ भनेर यस्तो त्यो साथसाथै हुनु पर्यो। तत्त्व ज्ञानमा रहनु पर्यो। तत्त्व भने शिव तत्त्व, स्वरूप तत्त्व, ब्रह्म तत्त्वमा रहिरहनु। यसको लागि साथसाथै के हुनु पर्यो भने निर्वासनिक हुनु पर्यो, सम्पूर्ण वासना रहित हुनु पर्यो र अमन हुनु पर्यो, मन रहित हुनु पर्यो। तब यो स्थिति प्राप्त हुन्छ। जो ज्ञात सुषुप्तिलाई लिनुबाट साह्रै सजिलो छ त्यहाँ, किनभने त्यहाँ संसारको कुनै वासनै छैन, त्यहाँ मन नै छैन, त्यहाँ त तत्त्व स्वरूप मात्रै छ, शिव तत्त्व सत्य मात्रै भेटिन्छ। त्यसैले पाँचवटा के भने एउटा त त्यो भइहाल्यो, विषयान विषवत तेज भनेको। अर्को प्रारब्धले त शरीर छ नि त, र ज्ञानले त शिव स्वरूप भेटाइयो, स्थिति भयो, तर व्यवहार त छ नि त। त्यसो भए चारवटा कुरालाई याद गर्ने के कुरा? क्षमाशील हुनु पर्यो, क्षमा, क्षमा, क्षमा भाव हुनु पर्यो। अर्को सरलता हुनु पर्यो, एकदम सरलता। यहाँ त अहङ्कार भएर बिग्रियो क्या, अहङ्कारले त कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ। त्यो 84 लाख घुमाउने त्यो अहङ्कार त हो। त्यस्तो शत्रुलाई किन लिने? सरलता हुनु पर्यो कि, सरलता। र अर्को दया हुनु पर्यो, दया भाव हुनु पर्यो नि त। अनि अर्को के हुनु पर्यो?
सन्तोष हुनु पर्यो, सन्तोष हुनु पर्यो। ठुलो ठुलो सम्पत्ति हो यो सम्पत्ति, यो सन्तोष भनेको। हैन, गर्ने पुरुषार्थ गर्ने, तर गर्दा गर्दै जे प्राप्त हुन्छ सन्तुष्ट रहने, सन्तोष ठुलो कुरा हो। सम, सन्तोष, विचार, सत्सङ्ग यो उच्च कोटिका कुरा हुन्। सम, सन्तोष, विचार, सत्सङ्ग। सम, समभावबाट आगो के हुन्छ? सधैँ तातो हुन्छ, कहिले चिसो हुन्न, सधैँ तातो। आगोको अर्थै तातो के, सधैँ सधैँ एकनास के, त्यो घटिबढी हो, त्यस्तो हुनुपर्छ क्या। यो शिव भनेको त सम हो नि त, शिव भाव, सुसुप्ति भाव हुनु पर्यो, सधैँ एकनास हुनु पर्यो। त्यसो भए अब त्यो शरीर संसार रहोस् नरहोस्, अब संसार फेरि कस्तो छ भने ज्ञान अवस्थामा यो स्वभाव त रहन्छ फेरि। जस्तो समुद्रमा तरङ्ग त कहिले पनि अभाव हुन्न नि त। समुद्र यद्यपि पानी मात्रै हो, पानीदेखि अझ त त्यहाँ केही छैन, तर पनि माथिका छालहरू जो छ उसको सौन्दर्य हो त्यो, उसको स्वभाव हो त्यो छालहरू स्वभाव हो। त्यो सूर्यमा किरण त आफ्नो स्वभाव हो नि त। त्यस्तै आफूमा सदा सद्भाव रूप आफूमा, सदा शिवस्वरूप आफूमा जे जति देखिन्छन् यिनीहरू पनि पारमार्थिक सत्य हुन्, किन होइनन् यिनीहरू? सूर्यमा किरण सूर्यको लागि शोभायमान होइन र? मणिमा चमक हुन्छ, त्यो त मणिको स्वभाव हो, भिन्न रूपले पो होइन र, झुटो हो। एक रूपले त उसको स्वभाव हो नि त, चमक त भइहाल्छ नि, जवानीमा चमक त भइहाल्छ नि, त्यो त जवानीको स्वभाव हो। त्यो चमक जो छ जवानीमा त्यो त आफ्नो स्वभाव हो, जवान हुँदासम्म रहन्छ स्वभाव। त ज्ञानमा, पारमार्थिक ज्ञानमा, शिव स्वरूपमा, शिव स्वरूपमा संसार झ्याउ होइन, किन आफ्नै आफ्नै हो नि त। सूर्यमा किरण आफ्नै होइन र, मणिमा चमक आफ्नै होइन र, समुद्रमा छालहरू छन् आफ्नै होइन र, भिन्न रूपले पो सत्य होइन, अभिन्न रूपमा त शोभायमान हो नि त, त्यो पनि त पारमार्थिक सत्य हो। यस्तो छ शिवस्वरूपको महिमा, जान्नु पर्यो, बुझ्नु पर्यो। त्यसैले शिवस्वरूपको मजा राम्ररी एकचोटि लिएपछि त्यो त सधैँलाई सधैँलाई हुन्छ त्यो, किनभने त्यो मजा अन्त कहीँ पाइन्न। मजा भनेको आनन्दै आनन्द हो। जहाँ भरपुर आनन्द छ, जहाँ मृत्यु आदिको कुनै शङ्कै छैन, डरै छैन, सम्भावनै छैन, प्रलय आदिको सम्भावनै छैन, जहाँ दुःख चिन्ता डरको सम्भावनै छैन, आनन्दै आनन्द छ। किनभने यो त निर्वासनिक रूप हो नि त, अमन रूप, निर्वासनिक रूप, तत्त्वमा स्थिति हो नि यो त। सत्यम ज्ञानम आनन्दम, सत्यम शिवम सुन्दरम, सत्यम ज्ञानम आनन्दम ब्रह्म, यस्तो छ नि त। सत्यम ज्ञानम अनन्तम आनन्दम ब्रह्म, यस्तो छ नि त। ब्रह्म भने शिव, शिव भनेको एकत्व, सच्चिदानन्द रूपत्व, अद्वितीयत्व। सदा सदा हो, फेरि सधैँ सधैँ हो एकनाश। जस्तो आगोको तातो सधैँ एउटै हो नि त, त्यस्तै यो ज्ञानाग्नि जुन छ, ज्ञान रूपी अग्नि जो छ, ब्रह्मरूपी अग्नि, शिवरूपी अग्नि, यो चैतन्य ज्ञान हो, यो निर्वासनिक हो, अमन हो, यो सुषुप्तिजन्य हो, जो हरेक सन्धिकालमा स्वतः अनुभव हुने स्वाभाविक सबैको यथार्थ स्वरूप हो। त्यो त सधैँ आनन्दले चम्किरहेको छ। यस्तो छ नि त यथार्थता त।
यस्तो मजा एकचोटि राम्रोसँग गरेपछि यो त सधैँ सधैँलाई अटल अचल अमर भयो भयो। यो हो बाटो। यस्तो कुराहरू हामीले यथार्थ ज्ञानशास्त्रहरूबाट, मुक्तिशास्त्रहरूबाट, विश्वगुरुहरूबाट, ओम नमः शिवाय आदिको तात्पर्य अर्थहरूबाट हामीले संसारका हामी सबैले सजिलै पाइहाल्छौँ अनि बल्ल जीवन सफल हुन्छ। त्यो हो मुक्त रूप, मोक्ष रूप। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएममा, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति लगायत परासी रेडियो एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सहयोग केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ।
सनातन।